मातहतका निकायलाई कारवाही गर्ने प्रश्न छ। हामी घोत्लिएका छौँ। सौर्य एयरलाइन्सको दुर्घटनापछि नै हामी घोत्लिएका छौँ। यो समितिमा म पहिलो पटक आउँदा नै समितिबाट ठुलो भरोसा मलाई किन महसुस भयो भने यो समितिमा पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ र मान्य सदस्यहरू विज्ञको रूपमा हुनुहुन्छ। मैले पहिलो दिन म पनि आफ्ना समितिमा आफूलाई सकेसम्म एउटा लगनशील सांसदको रूपमा प्रस्तुत गर्ने एउटा सांसदको रूपमा म तेस्रो पटक यो संसदमा काम गर्दैछु। यो समितिका सांसदहरूले पहिलो दिन नै मलाई जुन इम्प्रेसन दिनुभयो त्यसले मलाई के लाग्यो भने यो संसदका यो समितिका सांसदहरू विज्ञ भइसक्नु भएको छ यो क्षेत्रको। त्यसैले यहाँहरू भरोसा पनि हो, हाम्रो संवैधानिक हिसाबले पनि भरोसा हो, किनकि संसदले नै बनाएको हो सरकार, मन्त्री त्यसैको एउटा परिणति हो। र भरोसा यस कारणले पनि हो कि तपाईहरूको विचारले नै एउटा मन्त्रीको विचार निर्माण हुन्छ र मन्त्रीले अनि त्यसपछि काम गर्छ, अगाडि बढाउँछ भन्ने कुरामा पनि मैले ठुलो भरोसा गरेको छु। र यसै सन्दर्भमा धेरै विषयहरू आएका छन्, केही विषयहरू निलम्बन लगायतका विषयहरू आएका छन्। नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ। लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्। मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन, तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु।